साथीहरू नमस्ते, म राज गुरुङ, मेरो नयाँ युट्युब भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। विशेष गरेर आज मेरो पल्टनको निवर्तमान कमान अधिकारी सिओ साहब नेपालको विभिन्न ठाउँहरू भ्रमण गर्ने क्रममा आज काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसैले काठमाडौँमा रहनुभएको जति पनि हाम्रो पल्टनको एक्स सर्भिसम्यानहरू हुनुहुन्छ उहाँहरूलाई कमान अधिकारी साहबले भेट्ने इच्छा राख्नुभएको र हामीले पनि कमान अधिकारी साहबलाई स्वागत र भेटघाट गर्ने सानो प्रोग्राम राखेको हुँदा म पनि तयार भएर सामाखुसीमा रहेको सेफ हस्पिटालिटी पार्टी प्यालेसमा जाँदैछु। हजुरहरूलाई आजको भिडियोमा सबै देखाउँदै जाने नै छु। मेरो यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ओके साथीहरू, अहिले चाहिँ म सेफ हस्पिटालिटी पार्टी प्यालेसमा आइपुगेको छु। आजको हाम्रो भेटघाटको प्रोग्राम यही हलभित्र हुँदैछ। सबै तयारीहरू भइसकेको छ। सबैजना आउने क्रम चलिरहेको छ।
नमस्ते नमस्ते ल नमस्ते, ठिकै छ?
आरामै।
हजुर जय गुरु।
धेरै छिटो है।
हजुर ए रेते गुरुजीहरू आउनु भएन?
छैन।
ल
अब आइपुग्यो। रेतु आइपुगेन त।
हाम्रो साहबहरू आइपुग्नु भएको छ, दुई चारजना साहबहरू, अझै अरू साहबहरू गुरुजीहरू आउन बाँकी हुनुहुन्छ।
ओके गाइज, काठमाडौँमा हाम्रो पल्टनको जति पनि एक्स सर्भिसम्यानहरू छौँ हामीहरू सबैजना भेला भइसकेका छौँ। अबको केही समयमा हाम्रो पल्टनको निवर्तमान सिओ साहब आइपुग्नुहुन्छ। उहाँको स्वागतको लागि हामीहरू सबैजना अहिले बाहिर लाइनबद्ध भएर बसिरहेका छौँ।
गुरुजी जगराउ।
हाम्रो सबभन्दा यहाँ सिनियर मान्छे 30 होला, 30 83 इन्द्रबहादुर।
प्रेम गुरुजी जगराउ, आरामै हुनुहुन्छ।
तपाईँ त दिपेन्द्रदेखि नि साह्रै बुढो भयो तपाईँ।
ल हाम्रो 44 जीआरको निवर्तमान कमान्डिङ अफिसर साहब आइपुग्नु भएको छ।
आज हाम्रो बिचमा आउनुभएको हाम्रो पल्टनलाई एकदम सफल कमान्ड गर्नुहुने हाम्रो पुरानो सिओ साहब।
अहिले चाहिँ हाम्रो मण्डलीय परिवार काठमाडौँको अध्यक्ष SMN 100 captain Dhanbahadur Gurung साहबद्वारा निवर्तमान सिओ साहबलाई स्वागत गर्दै काठमाडौँमा रहनुहुने सम्पूर्ण एक्स सर्भिसम्यानको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। साथै हाम्रो मण्डलीय परिवार काठमाडौँको तर्फबाट सिओ साहबलाई मायाको चिनो पनि प्रदान गर्दै हुनुहुन्छ।
जय सबैले सबभन्दा पहिला म अनि welcome दिनुभयो साहबको जुन तरिकाले हजुरले यस्तो राम्रो स्पिच दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला सबैले म धेरै मनको बिल्कुल डिप कुनादेखि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु कि हजुरहरूले भेट्न पायो। धेरै अल्फाको सिएचएम थियो, पहिला सिएचएम थियो, उसले गाइडेन्स दिनुभयो मलाई, त्यही मेरो मकसद छ र यो स्वीकार गर्नु होला।
सिओ साहबले पनि आफ्नो तर्फबाट हामी मण्डलीय परिवार काठमाडौँको लागि एक केस रक्सी दिनुभएको छ।
बस मेरो दुई शब्द यतै थिए। धन्यवाद।
जय हरि साहब, जय हरि।
सबभन्दा पहिलो सवाल यो छ कि रेतो छोडिया किन जाने? छोडिया भनेर पेन्सन हाल्थ्यो।
सुरु गऱ्यो बेस्ट
अहिले थपे हुन्छ है, अहिले थपे हुन्छ, अहिले कम्ती कम्ती हाल्छ।
हाम्रो एउटा थर्ड फ्लोरको थियो क्या, त्यो लगभग 54.55 वर्ष भयो होला, त्यो दाइ नि गएको क्या, लागेको थियो कि बुढाको।
ए हजुर हजुर।
अफगानिस्तान भएर गाह्रो नि होला, गाह्रो चाहिँ कस्तो छ?
ड्युटी त ठिकै थियो, अब सिचुएसन त त्यस्तो
अहिले त धेरै चेन्ज भयो।
चिया उहाँ भाइ, ऊ त सेकेन्डमा, ए सेकेन्ड लास्टमा। हजुर हजुर हजुर,
मेस बालकटा भन्न त यार पनि उठाउँदैन, ड्युटी गर्छ।
मलाई अहिले पछि पछि।
गर्मी नै रहेछ क्या मेरो।
आइस लिनु रे।
के अरे मेरो के छ भन्दाखेरि मोमो त्यो नखानु, आइस नखानु।
Thank you.
आर्मीबाट आएर चाहिँ अनि घरमा भने हिजो कि हाम्रो यो प्रोग्राम छ नै, सरी अस्तिको दिन भने यो प्रोग्राम छ भन्दा त ओहो हामी पनि जाने हो भन्दा नै तिमीहरूको लागि अहिले अर्डर आएको छैन हो, अर्डर आउला, अर्डर आयो भने तयार हुनु भने मैले।
आर्मीले आर्मी पोस्ट
5 जना 15 15 जम्मा दियो।
पहिला 60 रुपियाँ नभएको अहिले 60।
ल आज चाहिँ हाम्रो प्रेम गुरुजीसँग फेरि भेट भएको छ यहाँ हो। उहाँ चाहिँ छुट्टीमा आउनु भएको छ। आज यहाँ दाइरा भाइको भेट भएको छ हो। ल हाम्रो सुब्दार होमबहादुर साहब चाहिँ भर्खरै आउनु भएको छ बल्ल हो। उहाँ चाहिँ धादिङबाट आउँदा आउँदा अलिकति ढिलो भएको छ, भर्खरै आउनु भएको छ। उहाँसँग भेटघाट हुँदैछ, किनकि उहाँ चाहिँ धादिङबाट आउनु भएको, त्यही भएर अलिकति ढिलो हुनुभयो। लाउरेले देख्यो भने के भन्छ अरे साहब?
माया लाग्छ 1000 र लाखैमा, आउन यता म राख्छु काखैमा रे।
हो र, त्यस्तो पो भन्छ?
काखमा राख्नु खोज्ने के पैसालाई माया र मान्छेलाई माया होइन।
ए हजुर हजुर।
हाम्रो युट्युबर हो क्या?
ल हाम्रो पल्टनको निवर्तमान सिओ साहब हामीसँग काठमाडौँमा हुनुभएको भूपूसँग भेट्न आउनुभएको छ। हामीलाई एकदमै खुसी लाग्यो साहबसँग भेट्न पाउँदा।
पल्टनमा पनि साहबसँग धेरै समयसम्म सँगै बस्न पायौँ। अहिले नेपाल आउँदा पनि हामीलाई भेट्ने चाहना राख्नुभयो।
पहिला त तपाईँ यति कुरा गर्थेन, यस्तो कुरा।
हजुर। ल साहब, धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै खुसी लाग्यो है सरलाई।
यस्तो भोजमा इज्जत छ त होइन?
ल अहिले चाहिँ हाम्रो ड्रिङ्क प्रोग्राम सिद्धिएर खाना खाने कार्यक्रम चल्दैछ। भर्खरै ड्रिङ्क सकिसकेको छ। अब चाहिँ हामी सबैजनाले खाना खाएर चाहिँ आजको सानो पार्टी खतम हुन्छ।
यो त एकदमै फरेन फुड जस्तो बनाउँछ।
हजुर सर।
ग्रुपमा मात्रै सेयर गर्ने हो। अरू नाम छैन।
हाम्रो एसएमएन 100 क्याप्टेन धनबहादुर साहब हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एसएमएन 100 क्याप्टेन ज्ञानबहादुर साहब हुनुहुन्छ।
सिंह साहब खै कता जानुभयो?
ल साहब खाना खानुहोस्। युट्युबमा आउँछ है साहब, हेर्नु होला युट्युबमा, मेरो युट्युब च्यानल छ नि।
प्रेम गुरुजी हजुर झ्याप त हुनुभएको छैन नि?
कोही बात छैन, म झ्याप्पै भएको छु।
हो, म लिएर गइहाल्छु हजुरलाई।
कोही बात छैन,
क्यामेरामा झ्याप्प भएको आयो कि नभएको?
होइन, नभएकै आएछ, क्यामेरामा त एकदम ठिकठाक आउनु भएको छ।
म कान्छै उसमा दिन्छु, कोही बात छैन।
ए हो, ल म लगिहाल्छु हजुरलाई घरमा।
अब ए
म आइहाल्छु। ल हाम्रो साहबहरू सबैजनाले खाना लिइसक्नु भएको छ। अहिले चाहिँ सबैजना खाना लिएर बसिसक्नु भएको छ।
यो सिंह सर तपाईँलाई दिइहाल्नु तपाईँले नै नि
त्यो अनि मैले भने नै सर यस्तो हुनुपर्छ, नहीं सर यस्तो हुनुपर्छ नहीं। यानी तुमको अगर त्यो प्रमोट करने के लिए
ल पढ्नुहोस् है।
तलबाट जाँदाखेरि दामी
हो र भाषण हान्छ।
कान्छो के हो भिडियो पनि होइन।
किन खानु बहिनी बन्नु भएको त बाटो टेकिन्छ। त्योबाट आउनु भाइ म।
और मेरो नम्बर छ कुराकानी गर्दै गर्दा कहिले कहिले केही हुन्छ भने बिना उसको भी अगर मैसेज पनि कहिले हजुरहरूले गर्छ मेरो फोन बढ्छ क्या। धेरै खुसी लाग्यो फेरि पनि आउनुहोस्। हजुरले केही हुन्छ भने हामी कुरा गर्दै।
कहाँ म ढिलो भएर
ल सबैलाई जय भारत।
जय गोरख सर।
ल साहब।
सर।